समस्याहरू समाधान गर्नुको निम्ति जो आयोगको गठन हुन्छ, कति कुरा नमिलेका कुराहरू हुन्छन्, आयोगमा बसेर छलफल गरेर पनि निदान हुन्छन्। भोलि संसद भएपछि संसदमा पनि हामीहरू 2000 संसदमा पनि छलफल लगाएर यसको निदान गर्न सकिन्छ। त्यस कारणले हाम्रो सबभन्दा अहिलेको प्राथमिकता भनेको नेपालमा अमन चैन शान्ति कायम गर्नु हो र सबै मिलेर यो भोलिको जुन उत्सव छ त्यसमा सामेल हौँ, सबै हामीहरू सामेल हौँ, बसौँ, छलफल गरेर यसको निदान गरौँ भन्ने हाम्रो उद्देश्य हो।
नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान सभाको माध्यमबाट आफ्नो संविधान आफै बनाउने आकांक्षा पुरा भएको अवस्था छ र भोलि संविधान घोषणा हुन्छ। संविधान सभाले आवश्यक सङ्ख्याभन्दा निकै बढी सङ्ख्याबाट संविधान पारित गरिसकेको छ, प्रमाणीकरण भइसकेको छ र भोलि घोषणा हुन्छ। संविधान सभाले भोलिबाटै संविधान लागू हुने कुरा निर्णय पनि गरिसकेको छ। हामीले आफ्नो वक्तव्यमा भनेका छौँ, यस संविधानका विशेषता के छ? सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय समानता, राजनैतिक क्षेत्रमा लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, जनताको यथोचित प्रतिनिधित्व, यो अवस्था अत्यन्तै खुसीको अवस्था र यति बेला नेपाली जनता कुनै कारणले असन्तुष्ट हुनुपर्ने कुनै कुरा छैन। समाधान गर्दै जाने कुरा हो र यसमा प्रमुख राजनीतिक दलहरू बिल्कुलै खुल्ला छन्। यसै कारण वक्तव्यबाट हामीले आग्रह गरेका छौँ कि सबै समस्याको समाधान संवादको माध्यमबाट हुन्छ, सहमतिको माध्यमबाट हुन्छ, तर 95%ले 4% 5%ले भनेको 95%ले मान्नै पर्ने बाध्यता र अनुपयुक्त कुरा भए पनि स्वीकार्नु पर्ने बाध्यता जस्तो कुरा हुँदैन। लोकतान्त्रिक प्रणाली विधि प्रक्रियामा हामीले आधारभूत रूपमा विश्वास गर्नुपर्छ। हामी लोकतन्त्रभन्दा खालि लोकतान्त्रिक प्रणालीको मात्रै कुरा गरिरहेका छैनौँ, अझ हामीले समझदारी, सहमति, संवादबाट कायम गर्दै अगाडि बढ्ने कुरा पनि गरेका छौँ र हामी ती कुराहरूलाई प्रथमता गरेका छौँ। त्यसर्थ अहिले कुनै असन्तुष्टि राख्ने होइन। हामी आम नेपाली जनतालाई, नेपालका सबै बाहिर रहनुभएका समेत राजनीतिक पार्टीहरू, नेताहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, आउनुहोस् कुराकानीमा बसौँ, समस्या कतै छन् भने त्यसलाई संवादको माध्यमबाट अगाडि बढाउन सकिन्छ, सहमतिहरू कायम गर्दै जान सकिन्छ र कुनै पनि संविधान अपरिवर्तनीय दस्तावेज होइन, असंशोधनीय दस्तावेज छ। त्यसमा खुसी व्यक्त गर्नुभयो र उहाँले सार्वभौम सत्ता सम्पन्न नेपालको सार्वभौम सत्ताको हामी कदर गर्छौँ। संविधान निर्माण जस्ता प्रश्न नेपालको आन्तरिक मामला हो, त्यसलाई हामी सम्मान गर्छौँ र यस क्रममा उहाँहरूको सदाशयता, सबै पक्ष यसमा कतै पनि असहमति असन्तुष्टि नरहेर सबै पक्षहरू खुसी साथ अगाडि जाँदा राम्रो हुन्थ्यो भन्ने उहाँहरूको कुरा हो। हामी पनि त्यही प्रयासमा छौँ र उहाँहरूले लोकतान्त्रिक विधिबाट जो संविधान निर्माण भएको छ, घोषणा हुँदैछ, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ।
नागरिकताको विषय थियो, त्यो सम्पूर्ण रूपमा अहिले अन्तिम यो पारित हुँदासम्म त्यो सम्पूर्ण रूपले समाधान भएको छ। अब मधेसमा नागरिकताको समस्या छ भन्ने ठाउँ रहेको छैन। एक, दुई, अहिले अर्को उठेको चाहिँ निर्वाचन क्षेत्र निर्धारणमा जनसङ्ख्यालाई प्राथमिकता दिएन भन्ने पनि त्यत्तिकै गम्भीर चिन्ता र चासोको विषय मधेसको जनतालाई र मधेस केन्द्रित कतिपय दलका नेता साथीहरूलाई थियो। अहिले यो वक्तव्यमा तपाईहरुले देख्नुभयो, सुन्नुभयो, बडो प्रष्टसँग भनिएको छ।
के भनिएको छ भने अहिले कायम रहेका प्रशासनिक भूगोल जिल्लाका जुन छन् त्यसबाट एकजना नघट्ने गरी जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिन्छ, त्यो संविधानमा नै व्यवस्था गरिन्छ भनेर प्रष्ट भनियो। त्यसकारण अब मधेसमा निर्वाचन क्षेत्र निर्धारणमा हाम्रो जनसङ्ख्यालाई व्यवस्था गरियो भन्ने ठाउँ बिल्कुल रहेन। दोस्रो, तेस्रो कुरो असाध्यै गम्भीर रूपले मधेसमा पनि, थारू जनसमुदायमा पनि र जनजातिमा अन्य उत्पीडित वर्ग समुदायमा पनि रहेको कुरा चाहिँ सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व गराउने कुरा हट्यो अथवा अन्तरिम संविधानको व्यवस्थाबाट पनि अलिकति पछि हट्यो भन्ने जो चिन्ता थियो, तपाईँ अहिले हेर्नुभयो भने बडो प्रष्टसँग यो कुरा भनिएको छ, सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व प्रणाली संविधानमा नै व्यवस्था गरिनेछ। यो समस्या पनि समाधान भयो। अब रहेको एउटै कुरा भनेको त्यो थारू समुदायको पनि, मधेसीको पनि, पहाडका कतिपय जिल्लाहरूको सन्दर्भमा पनि सीमाङ्कन, सङ्घीयताको सीमाङ्कन मिलेको छैन भन्ने कुरा हो। त्यो कुरालाई पनि यो अहिलेको चाहिँ संयुक्त आह्वानमा आउँदा बडो प्रष्टसँग हामीले के भने जुटेर एउटै हुन्छौँ हामी भन्ने पनि हुन सक्दो रहेछ। यो विषय त्यति ठुलो होइन। सिँगै संविधानलाई हेर्दा सीमाङ्कनको विषय एउटा सानो प्रतिशत पक्कै पनि हो, तर यसैलाई लिएर संविधानकै पुरै विरोध गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संस्थागत हुने प्रक्रियामा सहभागी नहुनु भनेको यो राम्रो कुरो हुँदैन। त्यसकारण म यी सबै उपलब्धिहरू र अहिलेका यी प्रतिबद्धतालाई पनि चाहिँ फेरि एकचोटि गम्भीर रूपले ध्यान दिन अनुरोध गर्दै मधेसी, थारू, आदिवासी जनजाति लगायत सबै उत्पीडित वर्ग समुदायलाई हामीले जुन आधारभूत उपलब्धि संस्थागत भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ, अब यसलाई पुरैकै पुरै विरोध गर्नु भनेको त मलाई लाग्छ हामी सङ्घीयताका पक्षधर, गणतन्त्रका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर, समानुपातिक समावेशिताका पक्षधरको काम हुन सक्दैन। यो परिवर्तन नरुचाउने हिजोका हामी जसलाई अलिकति हिजोका राजा महाराजाहरू अथवा त्यस्ताहरूको लागि त हुन सक्छ, यो हामी मान्दैनौँ भन्ने कुरा, तर जसले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ हो, यहाँ हामीले त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुभयो होला। हामी अहिले तीन दलको बिचमा सबै कुरा मिलेको त छैन, अहिले पनि हाम्रा नोट अफ डिसेन्टहरू छन्, हाम्रा मतभेदहरू छन्, तर एउटा लोकतान्त्रिक प्रणालीमा विचारहरूमा विवाद हुने, मतभेद हुने, बहस हुने चलिरहेको छ। तर यो ऐतिहासिक क्षणमा संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने काममा चाहिँ हामी कोही परिवर्तनकारी पक्षधर हामी पछि पर्न हुँदैन।